नमस्कार सम्पूर्णमा, म लक्ष्मण राई। म चाहिँ अहिले मापा दुधकोशी गाउँपालिकाको यो कल्चरल ट्रेल के भन्छ सिजन लागेसँगै यहाँको बाटोमा ट्रेकिङ हिँड्न कस्तो रहेछ भनेर यो वर्षायाम सके लगत्तैको सिजनमा हिँडेको छु। यस्तो छ मेरो ट्रेकिङ हिँडेको भएर यस्तो छ मेरो पारा, यो कस्तो छ भनिदिनु होला है सबैजनाले। यो नेचुरल छ होइन, नेचरसँग रमाउँदै यसो अहिले यो त एकदम शान्ति रहेछ है, केहीको आवाज चराचुरुङ्गी बाहेक नेचुरलको भन्दा बाहेक कोही केही पनि छैन। यो फर्स्ट मेरो ट्रेकिङ होला, फर्स्ट दिनको फर्स्ट टाइमको यसरी हिँडिरहेको छु जङ्गलभित्र। यो पाखातिर आएर निकालेको हिँड्दैछु यसो ट्रेकिङ। यो ट्रेकिङलाई नै झल्को मेट्ने गरेर म आफै ट्रेकिङ हिँडेको है। यो चाहिँ स्लो ट्रेकिङमा पर्छ सायद। यस्तो छ यो, यसरी बाटोको सबै स्याम्पलहरू पनि हालिएको छ। यस्तो छ बाटो चाहिँ, एक्लै चाहिँ मजाले रमाउँदै गाउँदै हिँडिरहेको छु। म कहाँसम्म जान्छु, आज एक दिनको मेरो ट्रेक हो, अब फर्किन्छु, तर म सोलो नै फर्किने, फर्किँदा चाहिँ अहिले चाहिँ कहाँसम्म पुग्छु। यस्तो रहेछ बाटोहरू पुरै क्लियरै रहेछ, खासै बर्खामा पानीले पनि बिगारेन छ। यस्तो छ, तपाईँहरू पनि यसरी आनन्दितको साथ यो भित्र चाहिँ खास बाइक लिएको भए आउने रहेछ। मैले चाहिँ बाइक छोडेर अब बाइक हो भने त यो कल्चरल ट्रेलको मान्यतै भएन नि होइन, त्यही भएर बाइक चाहिँ छोडेर आफै मात्रै हिँडेर आएको छु केही टाइममा। अब भरे चाहिँ म सलेरी फर्किन्छु है। मेरो चाहिँ यस्तो यात्रा जङ्गलभित्रको, म एकदम अलिकति साईको पाराको मान्छे भएकोले एक्लै आनन्द साथ यसरी घुमिरहेको छु। यो चाहिँ ट्रेकिङको यो ज्याकेट, यो मेरो ब्याग, ट्रेकिङ ब्याग होइन यो चाहिँ, फेरि यो के ब्याग, स्कुल ब्याग लिएर आएको छु, ट्रेकिङ ब्याग नभएर। कसैको दया माया छ भने मलाई ट्रेकिङ ब्याग स्पोन्सर गरिदिनु होला, म नाइ नस्ती गर्दिनँ, स्वतस्फूर्त रूपले लिन्छु भन्दै आजले यति भन्न चाहे, अहिलेलाई बिदा हुन चाहे। हस्त धन्यवाद, भरे फेरि भेटौँला, भरे म फर्किन्छु यो जङ्गलको बाटोबाट। अहिले तपाईँहरूले यो जङ्गलभित्रको नेचरहरू हेर्न चाहनुहुन्छ भने हेर्नु होला। यहाँ अगाडि यस्तो छ, यस्तो छ, यो गुराँसै गुराँस, यो अहिले फुल्दैन, यो चैत वैशाखमा फुल्छ। यस्तो छ जङ्गल चाहिँ, फेरि जङ्गल पनि आनन्दित छ, गुराँसै गुराँसको ठाउँ छ। यो चाहिँ कल्चरल ट्रेलभित्र पर्छ, मापे दुधकोशी गाउँपालिकाभित्र र नगरपालिका सिमानाबाट भित्र पसेपछि यस्तो छ जङ्गल चाहिँ। यस्तो भित्र एक्लै हिँड्नुको मजा नै छुट्टै छ है। यो हेर्नु होला, यस्तो छ घना जङ्गल, यो भित्र हिँड्नुको मजा नै छुट्टै छ। यो म कति किलोमिटरसम्म जाउँ त अब, यो म धेरै चाहिँ आज ट्रेकिङ गर्दिनँ म, किनकि विदेशी होइन नेपाली हो, मलाई गर्नु पऱ्यो अर्काको 2 दिनको क्याम्प त एकै दिनमा पुरा गर्ने मेरो के भन्छ क्षमता छ। तर आज म धेर गर्दिनँ, म 5-7 किलोमिटर यसो ट्रेकिङ गरेर फर्किने हो। आधी बाटो बाइकमा, आधी बाटो अब हिँड्ने हो। त्यसपछि आधी बाटो चाहिँ के गर्ने हो, कुद्ने होला सायद। भन्दै बिदा हुन चाहे। हस्त धन्यवाद, बाई सबैजनालाई।